काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्न र काठमाडौँ महानगरपालिकाको आम्दानी बढाउन भन्दै करिब 5 वर्षसम्म बनिसक्ने भनेर निर्माण सुरु गरिएको काठमाडौँ भ्यु टावर निर्धारित समयावधि बितिसक्दा पनि अझै बन्न सकेको छैन। यो अलपत्र अवस्थामा नै छ। काठमाडौँ महानगरपालिकाले भवन निर्माण समयमै सकाउन अनुगमन, नियमन, निर्देशन गर्न नसक्दा सहरको मुटुमै विकास निर्माणमा गम्भीर लापरवाही भएको देखिन्छ।
बनाउन नसक्ने मान्छेलाई दिएर यस्तो यो अस्ति साउन बनिसक्नु पर्ने भन्ने मैले सुने हो। अब त्यो पनि अब भाडा तिरेका छन् भनेर नगरपालिका र यो ठेकदारको मिलेमतोमा देशभरिको जनतालाई मार्का पर्ने काम चाहिँ यहाँबाट भएको छ। नगरपालिकाको नियत के हो, ठेकदारको नियत के हो? अब अहिले टाक्रा टुक्रो टाक्रा टुक्रो गरेर बसेका छन्। अब एउटा पैसा नभएको ठेकदारलाई दिनु नै अन्यायपूर्ण भयो। यहाँ हेर्नुहोस् न।
2-2.5 वर्ष कति भित्र बनाइसक्छु भनेको थियो होइन। तर खै अब यो ठेकदारको लापरवाही हो अथवा सरकार नियमित कुन संस्थाको कमी हो होइन, समन्वय कमी हो कि खै के हो। अब गाह्रो त हामीलाई भएको छ, तर उहाँले त आउनुहुन्छ भन्नुहुन्छ बन्छ भन्छ होइन। अब समयमै बनिदिया भए फेरि सरकारको प्रभावकारिता पनि देखिन्थ्यो होला। अब कुन निकायको कमी हो, अब सरकारले हेर्नुपर्ने कुरा भएको छ, ठेकदारको हो या सम्बन्धित निकायको मन्त्रालयको भन्ने कुरा छ। यात्रुहरूलाई सबभन्दा दुःख हामीहरूलाई भएको छ। अब सबभन्दा दुःख फेरि हामी साँझ बिहान यहाँ आउनुपर्ने काम जो काम जानुपर्ने थियो उनीहरूलाई सबभन्दा बढी पीडा उनीहरूलाई भएको छ। तोकिएको समयमै बनिदियोस् होइन, हाम्रो अपेक्षा यो हो। र त्यसको लागि सम्बन्धित निकाय मन्त्रालय अथवा सरकारले के गर्नुपर्ने हो, समयमै बनिदिएर हामी जस्ता यात्रुहरूको लागि सहज वातावरण मिलाइदियोस्, यही अपेक्षा हो।
काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले 5 वर्षमा निर्माण सम्पन्न गर्ने गरी निर्माण कम्पनीसँग सहमति भए पनि सो कार्य पुरा गर्न नसकेकोले सम्झौता रद्द गर्ने बारे छलफल चलिरहेको छ र छिट्टै निर्णय गर्ने जानकारी दिए।
काठमाडौँ भ्यु टावर चाहिँ महानगरपालिकासँग हाम्रो चाहिँ जलेश्वर, स्वतन्त्र र बिकोई भन्ने तिनवटा कम्पनीसँग चाहिँ सम्झौता भएको छ। यो 30 वर्षको चाहिँ सम्झौता हो। 5 वर्षभित्र उसले चाहिँ भौतिक पूर्वाधार तयार गरिसक्नुपर्ने सम्झौतामा उल्लेख भएको छ र त्यसपछि 25 वर्ष उसले चाहिँ भोगाधिकार गर्ने र 30 वर्षपछि काठमाडौँ महानगरपालिकाले हस्तान्तरण गर्ने भन्ने सम्झौता चाहिँ छ। अब सम्झौता अनुसारको चाहिँ कार्य भएको देखिँदैन, किन 5 वर्षभित्र भौतिक पूर्वाधार तयार गरिसक्नु भन्ने सम्झौता अनुसारको अहिले चाहिँ बेस लेभलसम्म पनि उठेको देखिँदैन। अब त्यसो भएको कारणले अब महानगर बिचमा यो विषय सम्झौता बिचमा सम्झौता पालना नभएको अवस्था भएको कारणले यो विषयमा चाहिँ छलफल हुँदैछ। अब यसको टुङ्गो गर्न चाहिँ बाँकी नै छ। एउटा कुरो चाहिँ यथार्थ के हो भने सम्झौता अनुसार काम नभएकै हो। नभएको कारणले अब यो यसलाई चाहिँ उहाँहरूसँग के गर्ने भन्ने विषयमा महानगरपालिकाले छलफल गर्दैछ। अब निर्णय आइसकेपछि म तपाईँहरूसँग जानकारी गराउँछु। होइन, अब बन्छ, नबन्ने त होइन, किनभने अब यदि चाहिँ उहाँहरूले गरेन भने फेरि चाहिँ अब बनाउनेसँग सम्झौता गर्छ।
महानगरमा ठूला संरचना निर्माण हुनु विकास निर्माणका हिसाबले राम्रो हो, तर निर्माण गर्ने जिम्मा पाएका ठेकदारले निर्माण कार्य समयमै गर्न नसक्दा र आलटाल गरिरहँदा योजनाहरू अलपत्र परिरहेका छन्। त्यसैको शिकार हुन पुगेको छ यो भ्यू टावर।